नमस्ते सम्पूर्ण भाइ बहिनीहरू, आजको यस भिडियोमा म युनाइटेड एक्जामिनेसन बोर्डको थर्ड टर्म इयर 2082मा सोधिएको एडिसनल म्याथको क्वेसन, त्यसको सेट ए को यहाँ क्वेसन एन्सर एक्सप्लेनेसन गर्न गइरहेको छु। सो पहिलो क्वेसन रहेको छ यहाँ अब्जेक्टिभ क्वेसन्स। हेर्नु त, सो फर्स्ट क्वेसन के छ त, What is the inclination of line which is inclined equally to the both of the axes? है, दुईटै एक्सिसमा इक्वली इन्क्लाइन हुने लाइन त्यसले चाहिँ इन्क्लिनेसन एङ्गल चाहिँ कति बनाउँछ भनेर यहाँ सोधिएको छ है। सो यो जुन क्वेसन सोधिएको छ त्यसमा सोध्न खोजेको कुरा त्यो बुझ्नलाई म यहाँ एउटा एक्सिस क्रिएट गर्दैछु है, x x dash y y dash है, र म एउटा लाइन लिन्छु। Okay, so this be the line which is inclined with equal angles on both axes है। सो मैले यहाँ यो AB line लिएँ र यो दुइटै इक्वली इन्क्लाइन छ भने हैन, यो बेस एङ्गल आइसोसेलेस ट्रायङ्गल हुने कन्डिसन भएको भयो है। सो यो लाइनले इन्क्लाइन गर्ने एङ्गल भनेको चाहिँ यहाँ 45 डिग्री हुन आउँछ है, यो दुईटा साइड इक्वल पनि है। सो हाम्रो अप्सन चाहिँ यो सेकेन्ड रह्यो। अब जाउँ बी नम्बरमा है। सो क्वेसन के छ त, which one is smaller surd than 4th root 12 है। सो 4th root 12 भन्दा चाहिँ कुन चाहिँ सर्ड यहाँ सानो छ भनिएको छ। सो यो 4th root 16 obviously होइन, किनभने यो यहाँ चाहिँ डिनोमिनेटर सरी यसको रेडिकेन्ट भ्यालु रुटभित्रको भ्यालु चाहिँ सर्ड सेम भयो भने भ्यालु चाहिँ यहाँ ग्रेटर छ, त्यसैले यो सानो छैन, यो क्यान्सल भयो। अनि त्यो पछि अर्को हैन 4th root 12 भन्दा यहाँ 5th root 12 र क्युब रुट 12 कुन चाहिँ अब सानो या ठुलो त्यो हेर्नु छ, हामीलाई सानो हेर्नु छ है। सो अब जस्तै मैले एउटा इक्जाम्पल दिएँ है, क्युब रुटको कन्डिसन र स्क्वायर रुटको कन्डिसन। सो रेडिकेन्ट भ्यालु मतलब रुटभित्र या सर्डभित्र जे भ्यालु छ होइन, त्यो रेडिकेन्ट भ्यालु सेम हुँदाखेरि चाहिँ होइन, यदि अब यो जस्तै यहाँ त्यो सेकेन्ड रुट हो होइन, सो अब भ्यालु के आउँछ त, क्युब रुट अफ 64 भनेको चाहिँ यहाँ 4 आउँछ, अनि स्क्वायर रुट अफ 64 त 8 आउँछ। भनेपछि जब रेडिकेन्ट भ्यालु सानो हुन्छ, सरी पावर जब चाहिँ सानो हुन्छ है, या रुट पावर जुन सानो हुन्छ त्यो केसमा चाहिँ रेडिकेन्ट भ्यालु सेम भएको केसमा चाहिँ त्यो भ्यालु चाहिँ ग्रेटर आउँछ है। सो जति यो चाहिँ रेडिकल साइन चाहिँ बिगर हुँदै गयो भ्यालु चाहिँ त्यसको के हुँदै जान्छ त, सानो हुँदै जान्छ। सो अब यस्तो कन्डिसन कुन भइरहेछ हेर्नु है त, भनेपछि हुनु के पर्यो त, बेस सेम भएको या चाहिँ रेडिकेन्ट भ्यालु सेम भएको तर रुट पावर चाहिँ के भएको त ठुलो भएको, त्यो हेर्नु पर्यो। सो 4th root 12 को कम्पेयरमा 5th root 12 के छ त, यहाँ रेडिकेन्टको पावर चाहिँ ग्रेटर छ हैन, यहाँ पावर चाहिँ ग्रेटर छ, रेडिकल साइन चाहिँ ग्रेटर छ या पावर ग्रेटर छ भनौँ नम्बरमा है। सो 4th root 12 भन्दा चाहिँ यो 5th root of 12 चाहिँ के भयो त, त्यो सानो भ्यालुमा आयो है। सो हाम्रो अप्सन चाहिँ यो थर्ड नम्बर रहन्छ है। अब त्यो पछि अर्कोमा जाउँ सी नम्बरमा, what is the value of sine 120 है। साइन 120 भनेको कति भ्यालु हो भनेर सोधेको छ। सो 120 डिग्री जे छ त्यसलाई हामी ब्रेक गरौँ है। सो 120 भनेपछि 180 माइनस 60 भनेर ब्रेक गरौँ र यो ब्रेक गर्दै गर्दाखेरि चाहिँ अब 180लाई 90 इन्टु 2 भन्दा मिल्यो होइन, र 90 इन्टु 2 गर्दै गर्दाखेरि चाहिँ यहाँ कुरा के आउने भयो त, 90को मल्टिपल यहाँ इभेन छ 2 होइन। सो यो इभेन कन्डिसन छ त्यो केसमा चाहिँ यो रेसियो चेन्ज हुँदैन, सो रेसियो साइन नै रहन्छ, साइन 60 हुने भयो। र यो 120 डिग्री भनेको सेकेन्ड क्वाड्रेन्टको एङ्गल हो र सेकेन्ड क्वाड्रेन्टको एङ्गल भयो भने एज अ कास्ट रुल त्यो चाहिँ पोजिटिभ हुन्छ है। सो हामी यसरी कास्ट भनेर हेर्छौँ होइन। सो सेकेन्ड क्वाड्रेन्ट यो होइन, सेकेन्ड क्वाड्रेन्टमा एस छ, त्यो मतलब साइन र साइनको रेसिप्रोकल कसेक, त्यो दुइटा चाहिँ यहाँ पोजिटिभ हुन्छ, सो साइन पोजिटिभ है। अनि साइन 60 डिग्री भनेको √3 डिभाइडेड बाई 2, सो यसरी यसको भ्यालु चाहिँ के भयो त, √3 बाई 2 भयो है। सो एबिसी नम्बर मैले बुझाएँ है। अब अर्को नम्बर जाउँ।
ओके, अब म DEF लिन्छु है। ओके, सो अब पहिला डी नम्बरमा जाउँ। So what is the order of given matrix P है। यो म्याट्रिक्सको अर्डर के हो भनेर सोधेको छ। सो अर्डर फाइन्ड आउट गर्नु भनेको चाहिँ त्यसको रो र कोलमको नम्बर खोज्नु हो। सो यहाँ पहिला रोबाट हेर्छौँ, यहाँ चाहिँ दुईवटा रो छ हैन, अनि कोलम चाहिँ कतिवटा छ त, कोलम यसमा चाहिँ तिनवटा कोलम देखिएको छ, एउटा कोलम यो है, कोलम यो। ओके, सो फर्स्ट कोलम चाहिँ यो भयो, सेकेन्ड कोलम यो भयो र थर्ड कोलम यो भयो हैन। सो दुईटा रो र तिनवटा कोलम छ है। सो यसको एन्सर चाहिँ 2 by 2 is 2 3, sorry 2 cross 3, यहाँ 2 रोज 3 कोलम्स है। सो 2 क्रस 3 यसको चाहिँ अर्डर भयो। अब ई नम्बरमा चाहिँ what is the matrix with all the elements 0 call है। सो म्याट्रिक्सको हरेक एलिमेन्ट चाहिँ 0 भयो भने चाहिँ त्यो म्याट्रिक्सलाई चाहिँ के म्याट्रिक्सले नाम दिने भनेर सोधिएको छ। सो त्यो भनेको नल म्याट्रिक्स हो। So it's a null matrix है। अनि अर्को क्वेसन छ what is the value of hypotenuse of right angle triangle having other two sides 5 and 12 centimeter है। हाइपोटेन्युज चाहिँ कति हुन्छ त यदि अर्को दुईटा साइड पर्पेन्डिकुलर बेसहरू 5 र 12 छ भने। अब त्यो पाइथागोरस थ्योरमबाट हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ है। सो पर्पेन्डिकुलर 5 लियौँ, बेस चाहिँ 12 लियौँ। सो यसरी लियो भने चाहिँ 25 plus 144, so it's square equal to यो भनेको 169, अनि 169 भनेको त 13 को स्क्वायर हो। त्यसैले हाइपोटेन्युज चाहिँ हाम्रो कति आउँछ त यहाँ 13 सेन्टिमिटर आउँछ है। सो एफ नम्बरको यो भयो है। अब डिएफ पछि म GHI जान्छु। ओके, सो GHI G number है। If cos A is 1 by 2, what will be the value of cos 180 minus A right? So cos 180 minus A यो भनेपछि यो 90 को मल्टिपल इभन भयो ब्रेक गरेर हेर्दा, अनि इभन भयो भने रेसियो चेन्ज हुन्न, cos A नै हुने भयो। अनि सेकेन्ड क्वाड्रेन्ट हो, यसमा cos पर्दैन, सो माइनस हुन्छ है। सो माइनस cos A। अब cos A को भ्यालु त 1 बाई 2 छ, सो माइनस cos A चाहिँ माइनस 1 बाई 2 भयो। सो cos 180 minus A को भ्यालु चाहिँ माइनस 1 बाई 2 भयो है। अनि एस नम्बरमा what will be the slope of line parallel to x axis है। सो एक्स एक्सिससँग प्यारल भएको लाइनको स्लोप चाहिँ कति हुन्छ भनेर सोधेको छ है। सो यसलाई डायग्रामबाट बुझौँ। एक्स एक्सिस जुन यो होरिजेन्टल लाइन हो, यो लाइनसँग प्यारल हुने लाइन भनेपछि यसरी मैले एउटा यहाँ चाहिँ हामीले लाइन बनाउनु पर्यो है, एबी लाइन। अब यो लाइनले एक्स एक्सिससँग चाहिँ एङ्गल बनाएको छैन है। सो त्यसको मतलब यसले चाहिँ 0 डिग्री एङ्गल बनायो है। So slope of AB, slope of line AB भनेको tan 0। Slope निकाल्नु भनेको चाहिँ जति डिग्री कुनै लाइनले चाहिँ एक्स एक्सिससँग इन्क्लाइन गर्छ त्यो एङ्गलको चाहिँ tan value चाहिँ निकाल्ने हो। सो एबी लाइनले यहाँ चाहिँ एक्स एक्सिससँग कुनै पनि एङ्गल नबनाएकोले 0 डिग्री बनायो भनेर मान्नु पर्यो। सो tan 0 degree गर्दा त्यो भनेको चाहिँ 0 नै हुने भयो। So slope of AB is 0 है। सो यो एन्सर भयो। अब आई नम्बरमा जाउँ। What will be the slope of straight line with equation y equal to minus 3x plus 5? So हामीलाई इक्वेसन चाहिँ y equal to minus 3x plus 5 दिएको छ हैन। सो यसलाई सिधै हामीले चाहिँ दुई तिनवटा तरिकाहरू छन् स्लोप निकाल्ने हैन। सो यसमा चाहिँ प्रयोग हुने भनेको यसलाई सिधै y equal to mx plus c सँग कम्पेयर गर्ने हो हैन। सो x सँग जति मल्टिप्लाई छ त्यो नै m हो। सो यहाँ x सँग त -3 मल्टिप्लाई छ, त्यसैले चाहिँ m भनेको -3 हुने भयो। So m is -3, so third number चाहिँ हाम्रो अप्सन भयो है, I number भयो। अब त्यो पछि J र K। Okay, so JK मा क्वेसन के छ त, what is the polynomial having degree 2 is called हैन। डिग्री 2 भएको पोलिनोमियललाई कुन चाहिँ नामले जनाइन्छ है। सो डिग्री 1 छ भने लिनियर भन्ने हो, यो पनि भएन हैन। अनि क्युबिक भनेको 3 डिग्री भयो, यो पनि भएन। बाइक्वाड्रेटिक भनेको 4 डिग्री भयो, त्यो पनि भएन। सो क्वाड्रेटिक भनेको चाहिँ सेकेन्ड डिग्री इक्वेसन हो है। सो यो चाहिँ यसको चाहिँ अप्सन भयो। अनि के नम्बरमा चाहिँ which term is median of individual data with 5 terms, 5वटा term भएको जुन इन्डिभिजुअल डेटा छ त्यसको मिडियन चाहिँ कुन चाहिँ टर्म हुन्छ भनेर सोधेको छ है। सो मिडियनको फर्मुला है बाट हामीले हेर्दाखेरि चाहिँ n plus 1 by 2 th item यसरी नै पनि हामी हेर्न सक्छौँ हैन। त्यो नहेरिकन चाहिँ सिधै पनि हामी भन्न सक्छौँ। जस्तै यहाँ 5वटा टर्म छ, फर्स्ट, सेकेन्ड, थर्ड हैन, फोर्थ र फिफ्थ, 5वटा टर्म भएको केसमा बिचमा त यो थर्ड छ हैन। सो त्यसैले सिधै थर्ड आइटम is median मजाले हामी भन्न सक्छौँ। र त्यो बाहेक फर्मुलाबाट युज गर्ने भने एन यहाँ 5वटा छ भने 5 plus 1 by 2 th item गऱ्यौँ भने यो भनेको 6 बाई 2 जुन भनेको थर्ड आइटम हुन आउँछ है। सो मिडियन भनेको हाम्रो यहाँ चाहिँ थर्ड आइटम हो या थर्ड टर्म हो है। सो 1 नम्बर है जुन चाहिँ हामीलाई अब्जेक्टिभ क्वेसन सोधिएको छ त्यसको पार्ट सक्यो। अब म group B within content area भनेर यहाँ दिएको छ त्यो क्वेसनमा म अब प्रवेश गर्दैछु। ओके, मैले 2 नम्बर र 3 नम्बर लिएँ अहिलेलाई। सो फर्स्ट 2 नम्बर गएँ है। 2 नम्बर भन्दा नि 2 र 3 दुइटै भन्दा नि 2 नम्बर मात्रै लिउँ है। ल के छ त हेर्नु त 2 नम्बरमा। If A is set of elements 2 and 3 है and B is set of elements 3 and 4 are two sets, answer the following. Find A cross B. First मा हामीलाई A cross B सोधिएको छ। सो क्रस प्रोडक्ट भनेको चाहिँ के हो त, फर्स्ट सेट यहाँ 2 3 छ र सेकेन्ड सेट चाहिँ 3 4 छ है। इच एन्ड एभ्री एलिमेन्टले फर्स्ट सेटको इच एन्ड एभ्री एलिमेन्टले सेकेन्ड सेटको इच एन्ड एभ्री एलिमेन्टसँग चाहिँ के गर्ने त पेयरिङ गर्ने हैन। सो त्यो चाहिँ हाम्रो क्रस प्रोडक्ट बन्छ है। सो 2बाट पहिला बनाउँदा 3 र 4सँग, 2सँग 3 2 3, 2सँग 4 2 4 है। सो फर्स्ट एलिमेन्ट 2बाट सक्यो, त्यो पछि 3बाट 3, 3 र 3, 4, यसरी हाम्रो के आयो त ए क्रस बी आयो फर्स्ट एन्सर। अनि बी नम्बरमा चाहिँ if fx is x plus 1 है, fx यदि x plus 1 हो with the domain set B given above है। सो बी सेट हामीलाई 3 4 दिएको छ, त्यसलाई डोमेनमा हानेर जाने हो भने चाहिँ so find the function fx and write in order of the pair order pair form है, यसलाई अर्डर पेयर फर्ममा चाहिँ लेख्नु भनिएको छ है। सो अब fx हैन, हामीलाई डोमेन चाहिँ fx चाहिँ हामीलाई अलरेडी दिएको छ हैन, x plus 1 छ र यो केसको लागि चाहिँ डोमेन हैन, डोमेन चाहिँ हामीलाई बी सेट भनेको यहाँ चाहिँ 3 4 है। सो डोमेन सेट 3 4 छ भने चाहिँ fx चाहिँ अब अर्डर पेयरको फर्ममा चाहिँ फाइन्ड आउट गर भनेर भनिएको छ। सो अब डोमेन भनेको हाम्रो x element हो। So fx is 3 or when x is 3, अब यसको y निकालौँ। So y equal to x plus 1 छ भनेको 3 plus 1, so y equal to 4 आयो, एउटा अर्डर पेयर 3 4 आयो है। सो फेरि अर्को हामीलाई x equal to 4 दिएको छ। सो यो केसमा y भनेको x plus 1 गर्नु मतलब 4 plus 1, so y equal to 5 हुने भयो। Therefore another order pair is 4 5 है। सो दुईटा अर्डर पेयर आयो। सो fx लाई हामीले चाहिँ अब अर्डर पेयरको सेटको फर्ममा चाहिँ लेख्नु पर्यो। So first order pair set order pair 3 4 छ भने अर्को अर्डर पेयर चाहिँ 4 5 भयो है। रेन्ज मात्रै यसको लागि रेन्ज चाहिँ 4 र 5 भएको हो। यहाँ चाहिँ हामीलाई fx नै अर्डर पेयरको फर्ममा चाहिँ लेख भनिएको छ। सो 3 4 एन्ड 4 5 है। सो 2 नम्बर मैले क्लियर गरेँ है। अब जाउँ 3 नम्बरमा। ओके, अब 3 नम्बरमा के छ हेर्नु है त। हामीलाई दुईटा पोलिनोमियल दिएको छ, px पनि दिएको छ, qx पनि दिएको छ हैन। अनि find what is the value of px plus qx भनेको यहाँ सम खोजिएको सोधिएको छ है। Px र qx को चाहिँ सम सोधिएको छ। सो px भनेको 4x cube minus 2x square plus x plus 1 छ भने qx चाहिँ हाम्रो x minus 2 छ। अब लाइक टर्महरूसँगै राखौँ, हाइएस्ट डिग्री 4x cube छुट्टै रह्यो, लाइक टर्म योसँग छैन, 2x स्क्वायरसँग पनि छैन, तर x र x त लाइक टर्म भयो हैन। सो जोडियो 2x हुने भयो, अनि 1 र यहाँ माइनस 2 छ भनेपछि त्यो घट्ने भयो, माइनस 1 भयो। Therefore px plus qx equal to यति आयो है। So A number answer solve. अब बी नम्बरमा चाहिँ using synthetic division to use synthetic division to find a quotient and remainder if px is divided by qx है। सो px लाई चाहिँ qx चाहिँ त्यहाँ linear polynomial x minus 2 त्यसले डिभाइड गर्यो भने चाहिँ कति चाहिँ क्वोसेन्ट आउँछ भनेर चाहिँ हामीलाई सोधिएको छ, क्वोसेन्ट र रिमाइन्डर दुइटै है। ल अब सिन्थेटिक डिभिजनबाट, सिन्थेटिक मेथडबाट चाहिँ डिभिजन गरौँ है त, using synthetic division. So synthetic division मेथडबाट divide गर्दाखेरि चाहिँ यहाँ डिभाइजर बनेको छ, हामीलाई डिभाइजर qx भनिएको छ है। सो डिभाइजर qx जुन भनेको यहाँ x minus 2 छ। अब यो x minus a सँग कम्पेयर गर्यो भने a value चाहिँ हाम्रो 2 हो है। अब 2 लिएर गर्नु पर्यो त। सो 2 र डिभाइड गर्ने जुन डिभिडेन्ड छ त्यो चाहिँ px छ, अनि px भनेको हाम्रो 4x cube minus 2x square plus x plus 1 छ, त्यसको कोएफिसिएन्ट मात्र लिने हो है। सो x क्युबको, सरी यहाँबाट है माथि ल्याउँछु, 4x क्युबको कोएफिसिएन्ट 4 भयो, 4 लियो, x क्युबको कोएफिसिएन्ट x स्क्वायरको माइनस 2 लियो, x को 1 अनि कन्स्ट्यान्ट चाहिँ 1 है। सो सिन्थेटिक डिभिजन एप्लाई गर्दाखेरि हामी के गर्छौँ त, सो फर्स्टको जुन कोएफिसिएन्ट छ, हाइएस्ट डिग्री पावर कोएफिसिएन्ट छ, त्यसलाई सेम सार्छौँ है। अनि त्यो पछि चाहिँ हामी के गर्छौँ त, यसले चाहिँ हामी 2ले 4लाई मल्टिप्लाई गर्छौँ र 8 आउँछ, त्यो कुरा यहाँ चाहिँ राख्छौँ है। सो पहिलो स्टेप चाहिँ हामी यस्तो गर्छौँ है। र अब माइनस 2 प्लस 8 यो भनेको 6 भयो है। फेरि त्यो 6ले जुन आयो त्यसलाई चाहिँ है यो 2ले फेरि मल्टिप्लाई गर्छौँ। सो 2 6 चाहिँ यहाँ चाहिँ 12 बन्छ, यो कुरा यहाँ हामी राख्छौँ यसरी है। 2 6 चाहिँ 12 र 12 1 गर्दा यो 13 आयो। फेरि त्यो आएको 13लाई चाहिँ फेरि अघि सेम त्यही सुरुकै 2ले चाहिँ फेरि हामी मल्टिप्लाई गर्छौँ। सो 2 13 जा जुन आउँछ 26, त्यसलाई फेरि हामी यहाँ चाहिँ राख्छौँ है र जोडेर हाम्रो 27 आयो। सो जुन लास्टको यो भ्यालु आएको छ त्यो नै के हो त, रिमाइन्डर हो। यो जुन लास्टमा आयो 27, यो भनेको चाहिँ के हो त हाम्रो रिमाइन्डर हो है। सो यसलाई चाहिँ हामी रिमाइन्डर भन्छौँ है। अनि रिमाइन्डर पछि चाहिँ यो जुन यो बिचमा छ हैन, तिनवटा भ्यालुहरू छन्, यो भ्यालुहरू चाहिँ के हो त, सिरियल्ली चाहिँ कोएफिसिएन्टहरू हुन् कुन पोलिनोमियलको त, जुन पोलिनोमियलको डिग्री चाहिँ डिभिडेन्डको पोलिनोमियल भन्दा 1 डिग्रीले कम आउँछ है त। सो हाम्रो डिभिडेन्ड भनेको थर्ड डिग्रीको पोलिनोमियल हो। सो अब आउने क्वोसेन्टको डिग्री चाहिँ 2 डिग्री अनि त्यो क्वाड्रेटिक पोलिनोमियल अब आउँछ है। सो त्यसलाई हामी चाहिँ अब कोसेन्ट भनौँ है। सो कोसेन्ट इक्वल टु है डिग्री 1 लेस, हाम्रो पोलिनोमियल क्युबिक पोलिनोमियल थियो, थर्ड डिग्रीको थियो, अब स्क्वायरबाट सुरु, एक्स स्क्वायर एक्स अनि constant. So x square coefficient 4 हुने भयो, एक्सको कोएफिसिएन्ट चाहिँ 6 प्लस 6 हुने भयो, अनि कन्स्ट्यान्ट चाहिँ प्लस 13 छ है। सो कोसेन्ट चाहिँ हाम्रो 4x square plus 6x plus 13 हुन आयो है। सो मैले 3 नम्बर क्लियर गरेँ है। अब 3 पछि जाउँ 4 नम्बरमा। अब 4 नम्बरमा के छ हेर्नु त, हामीलाई यहाँ दुईवटा म्याट्रिक्स दिएको छ ए र बी, अनि दुईवटा तिनवटा दिएको छ, ए र बीको भ्यालु दिएको छैन, सी म्याट्रिक्स चाहिँ दिएको छैन है। So state the associative property of matrices है। दुईवटा जुन म्याट्रिक्सहरू छन् त्यो म्याट्रिक्सहरूको चाहिँ एसोसिएटिभ प्रपर्टी चाहिँ यहाँ डिफाइन गर भनिएको छ है। अनि if the point C is the matrix of order 2 into 2 है, सो 2 इन्टु 2 अर्डरको चाहिँ यदि म्याट्रिक्स सी हो भने चाहिँ whose elements are given by B हैन। यहाँ चाहिँ by CIJ equal to 2i minus C, C matrix जुन छ त्यसको इलिमेन्टको यहाँ डेफिनेसन दिएको छ। So find the matrix C है। सो एसोसिएटिभ भन्नाले चाहिँ हामीले हैन A plus B equal to B plus A है। So associative property under the addition law भन्ने हुन्छ यो हैन। सो म्याट्रिक्स एडिसन अन्तर्गत चाहिँ एसोसिएटिभ प्रपर्टी चाहिँ A plus B equal to B plus A हुन्छ है। ए नम्बरको एन्सर यो भयो। अब बी नम्बरको लागि जाउँ है। सो बी नम्बरमा चाहिँ सी म्याट्रिक्स चाहिँ 2 इन्टु 2 अर्डरको म्याट्रिक्स भनिएको छ र यसको इलिमेन्ट चाहिँ यहाँ डिफाइन गरिएको छ है। सो let C matrix है, so matrix C equal to हैन C11 C12 है, अनि त्यसपछि C21 C22 भनेर हामी यसरी यसलाई डिनोट गरौँ र हामीलाई सिआइजे एलिमेन्ट सिआइजे चाहिँ 2i minus जे दिएको छ। अब निकालौँ हैन। सो C11 भन्यो भने 2 into 1 minus 1, 2 minus 1 गर्दा 1 आयो। फेरि C12 भनेपछि 2 इन्टु 1 अनि माइनस 2 है, आई चाहिँ 1 जे चाहिँ 2 भयो। सो 2 माइनस 2 गर्दा यो 0 आयो। फेरि C21 2 into 2 minus 1 हैन 21, सो 4 माइनस 1 गर्दा यो 3 आयो। फेरि C22 2 into 2 minus 2 गर्दा यो भनेको 4 माइनस 2 2 आयो हैन। सो हाम्रो सी म्याट्रिक्स चाहिँ सी 2 इन्टु 2 अर्डरको जुन म्याट्रिक्स हो त्यो म्याट्रिक्स भनेको यहाँ के आयो त 11 12 1 र 0 आएको र 22 र 21 र 22 चाहिँ 3 र 2 आएको। सो 2 इन्टु 2 अर्डरको म्याट्रिक्स चाहिँ हाम्रो आयो है। अब क्वेसन नम्बर सीमा छ है, can we subtract matrix A from matrix C है, why or why not है। सो म्याट्रिक्स एबाट सी म्याट्रिक्स चाहिँ घटाउन मिल्छ कि मिल्दैन भनेको छ है। घटाउने या जोड्न दुइटै कुरामा है। सो कुनै दुईटा म्याट्रिक्स जोड्न र घटाउन मिल्ने कन्डिसन भनेको यदि अर्डर सेम छ भने, दुइटै म्याट्रिक्सको अर्डर सेम अर्डरको छ हैन, त्यो कन्डिसनमा मात्रै दुईटा म्याट्रिक्सहरू चाहिँ एडिसन या सब्ट्र्याक्सनको लागि चाहिँ त्यो एडमिसेबल हुन जान्छ। सो यहाँ त्यो भ्यालिड छ हैन। अनि यहाँ म्याट्रिक्स ए पनि 2 इन्टु 2 अर्डरको छ र म्याट्रिक्स सी पनि हाम्रो सेम अर्डर 2 इन्टु 2 अर्डरको नै छ है। So these are subtractable is it, since both matrix are with the same order भनेर हामीले चाहिँ सी नम्बरको एन्सर दिनुपर्ने हुन्छ है। सो 4 नम्बर क्लियर गरेँ मैले। अब नम्बर जान्छु म 5। अब यो 5 नम्बरमा चाहिँ के भनेको छ हेर्नु त। सो फर्स्ट क्वेसन है। So a trigonometric expression is written as this है। यो दुईटा ट्रिग्नोमेट्रिक रेसियोहरूको सम दिएको छ यहाँ। So express sine 225 into cosine of acute angles with relation this है। सो त्यहाँ दिएको रिलेसन यो युज गरेर चाहिँ हैन यसलाई चाहिँ के गरेर त कस रेसियोमा लगाऊ भनिएको छ है। सो लगाउँ यस्तो गरौँ हैन। सो साइन 225, अब 225लाई 270मा सब्ट्र्याक्टमा ब्रेक गर्नु पऱ्यो। सो 270 माइनस गऱ्यो भने यो चाहिँ कति हुन्छ त 45 हुन्छ है। अब यो गऱ्यो भने चाहिँ हैन यसलाई अब ब्रेक गरेर सोचौँ, 90 इन्टु 3 हो यो हैन। सो 90 इन्टु 3 माइनस 45 भयो भने अब 90को मल्टिपल अड र इभेन्टको कुरा आउँछ, यहाँ अड छ हैन, मल्टिपल अड भयो भने चाहिँ त्यो रेसियो चेन्ज हुन्छ। सो साइन चेन्ज हुन्छ कसमा, सो कस 45 डिग्री यो भन्यो है। र अर्को कुरा कास्ट रुलमा चाहिँ हामी कन्सर्न हौँ, यो थर्ड क्वाड्रेन्टमा साइन रेसियो पर्दैन, सुरुको रेसियो हेर्ने है। प्रायः यो चाहिँ चेन्ज गरेपछि चाहिँ भाइ बहिनीहरू झुकिनुहुन्छ है। सो रेसियो चेन्ज भएपछिकोमा हेर्ने होइन कि सुरुको रेसियोमा हेर्ने हो। सो सुरुको ratio sine, original ratio sine है। सो साइन रेसियो थर्ड क्वाड्रेन्टमा पर्छ कि पर्दैन भन्ने कुरा कास्ट चाहिँ चार्टमा चाहिँ हामी हेर्छौँ। सो फर्स्ट सेकेन्ड थर्ड हैन, थर्डमा चाहिँ टी छ, टी मतलब ट्यान र ट्यानको रेसिप्रोकल कट, त्यो दुईटा पोजिटिभ हुने हो, साइन त पर्दैन, त्यसैले यो चाहिँ नेगेटिभ हुने भयो। सो माइनस कस 45 है। सो हामीलाई यहाँ सोधिएको के त express sine 225 in cosine हैन of acute angle using the relation है। सो कस रेसियोमा आयो, जुन भनेको हाम्रो यो के हो त, यो एक्युट एङ्गल हो, 45 डिग्री एक्युट एङ्गल र रेसियो कस। अब यहाँ भ्यालु सोधिएको छ भने भ्यालु पनि यहाँ खोज्न मिल्यो। कस 45 भनेको 1/√2, सो माइनस 1/√2 चाहिँ यसको भ्यालु हुन्छ। तर हामीलाई चाहिँ यहाँ कसको फर्ममा मात्र लग भनिएको छ, त्यति गर्ने हो है। अब अर्को क्वेसन छ बी नम्बरमा, determine the value of cos 750 है। सो कस 750 को भ्यालु कति हुन्छ त भनेर हामीलाई यहाँ सोधिएको छ है। सो कस 750 छ भने होइन, अब 750लाई हामीले चाहिँ 90 डिग्रीको नियरेस्ट मल्टिपल, एक स्टेप बढी एक स्टेप कम होइन। सो त्यसमा चाहिँ हामीले ब्रेक गर्नुपर्छ ताकि चाहिँ एक्युट एङ्गल सब्ट्र्याक्ट गर्न पाइयोस् या एक्युट एङ्गल चाहिँ एड गर्न पाइयोस्, जुन गर्दा नि हुन्छ है। अब 90 कति टाइम्स हुन्छ भन्ने कुरा छ है त। सो अब यो चाहिँ 750 र 90 छ, सो 9 र 75 सोचे पुग्यो होइन। सो 9 8 चाहिँ 72, 8 टाइम्स गर्दा नि भयो, या 99 जा 99 9 जा 81, त्यो गर्दा नि भयो है। अब जुनै तरिकाबाट गरेर चाहिँ हामीले जाँदा नि भयो। म चाहिँ अब 99 8 जा लिन्छु है त, 9 8 जा 72, मतलब 8 90 भनेको 720। सो 720 भयो भने 750 बनाउन 30 एड गर्नु पऱ्यो है। अब यति गऱ्यौँ भने यो भनेको अब इभेन छ, 90को मल्टिपल जुन यो 8 भइरहेछ त्यो इभेन हो, इभेन मल्टिपल भयो भने यो रेसियो चेन्ज हुन्न। सो एज it is राख्छौँ, म दुइटै गरेर देखाउँछु यहीँ, अलि यो पहिला नै गरेँ। सो कस 30 भन्यो र क्वाड्रन्टको कुरा आयो होइन, यो अब 8 छ यहाँ होइन, तर यहाँ प्लस छ, त्यसो भयो भने चाहिँ 8 + 1 गरिदिने, नम्बर अफ क्वाड्रन्ट है, quadrant number, number of quadrant place होइन, 8 + 1 जुन भनेको 9th quadrant भन्छ। प्लस भइरहेछ एक्युट एङ्गल त्यहाँ प्लस भइरहेछ भने चाहिँ एक स्टेप चाहिँ बढाइदिने है। सो यो 9th quadrant हो। अब 9th quadrant कतिौँ हो भन्ने कुरा, कतिौँसँग फर्स्ट सेकेन्ड थर्ड फोर्थमध्ये जुनै पनि क्वाड्रन्ट होस् होइन, त्यो भनेको फर्स्ट सेकेन्ड थर्ड फोर्थसँग नै इक्विभ्यालेन्ट हुने हुन्छ। सो त्यो कति क्वाड्रन्ट हो त भन्ने कुरा थाहा पाउन हामी यहाँ चाहिँ will बनाइदिउँ है त। सो क्वाड्रन्ट will बनाउँदा अब कति बनाउँछ हेर्नु है त। सो हामीलाई 9मा चाहियो है। So first second third fourth, फेरि घुम्ने 5 6 7 8, फेरि घुम्ने 9 10 11 र 12। सो 9 आयो होइन, अनि 9 भनेको चाहिँ कहाँ पऱ्यो त, फर्स्ट क्वाड्रन्टमै पर्न आयो है। सो यो फर्स्ट क्वाड्रन्ट हो। सो फर्स्ट क्वाड्रन्ट भयो भने यो पोजिटिभ हुन्छ, सो पोजिटिभ है। अनि कस 30 भनेको √3/2। अब यो भन्दै गर्दा मैले अर्को भन्ने कुरा पनि गरौँ होइन। सो 8 नगरिकन हामीले 9 गरेको भए 9 इन्टु 90 810 होइन, त्यो गऱ्यो भने चाहिँ 60 डिग्री चाहिँ हामीले यहाँ घटाउनुपर्छ। अब यहाँ 9 चाहिँ अड भयो, अड मल्टिपल भयो 90को, सो रेसियो चेन्ज हुन्छ, साइन 60 डिग्री भइदिन्छ है। र 9 क्वाड्रन्टमा कस यहाँ चाहिँ कति क्वाड्रन्टमा पर्न आयो त्यो अघिकै तरिका हो, जुन भनेको फर्स्ट भयो, फर्स्टमा अल पोजिटिभ, सो यो पोजिटिभ साइन 60 भयो जुन भनेको √3/2। सो जुनै तरिकाबाट गरे पनि आउने एन्सर चाहिँ एउटै हो। सो 5 नम्बर क्लियर भयो है। अब 5 नम्बर पछि हामी जाउँ 6 नम्बरमा। कपी गरिनँ मैले, ओके कपी भयो है 6 नम्बर। ल क्वेसन के छ हेर्नु, ट्रिग्नोमेट्रिक एक्सप्रेसन is given हैन, cos a minus sin a whole square चाहिँ हामीलाई एउटा ट्रिग्नोमेट्रिक एक्सप्रेसन दिएको छ। र फर्स्ट क्वेसन छ, what should be multiplied to cos a minus sin a to get cos a minus sin a whole square है। सो धेरै इजी क्वेसन छ। सोध्यो के त, cos minus sin a लाई कतिले मल्टिप्लाई गर्यो भने cos minus sin a whole square हुन्छ। यो भनेको x लाई चाहिँ x square बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ भने जस्तै हो। सो x लाई चाहिँ x ले नै मल्टिप्लाई गर्यो भने यो x square बन्छ। सो यही कुरा एप्लाई हुन्छ। cos a minus sin a छ हैन, अब यसलाई फेरि cos a minus sin a लाई नै मल्टिप्लाई गरिदियो भने चाहिँ यसको रिजल्ट के आउँछ त, cos a minus sin a होल स्क्वायर आउँछ। सो यही क्वेसन हो यो। सो भन्दाखेरि चाहिँ by cos A minus sin A should be multiplied to cos A minus sin A to get cos A minus sin A whole square. Very easy thing है। अब बी नम्बरमा चाहिँ prove that cos A minus sin A whole square equal to 1 minus 2 times sin A cos A भनिएको छ है। सो बी नम्बरको क्वेसनमा अब प्रुभिङ भएको लेफ्ट ह्यान्ड साइड भनेर म सुरु गर्दैछु। So cos A minus sin A whole square, अब यो भनेको त हाम्रो A minus B whole square भयो हैन। सो यसलाई एक्सपान्ड गर्दा A square minus 2ab अनि प्लस बी स्क्वायर भन्दा हामीले मिल्यो है। सो त्यो भन्दै गर्दाखेरि स्क्वायर राख्दा मिलेन है अलिकति। सो यसै स्क्वायर है। अब यो गर्दा cos square plus sin square हामी सँगै राखौँ हैन, cos square A plus sin square A अनि minus 2 sin A cos A हामी सेपरेटली हालिदिउँ। सो यो गर्नु भनेको cos square plus sin square भनेको यो पाइथागोरियन आइडेन्टिटी हो। सो जसको भ्यालु भनेको 1 हुन्छ है। So 1 minus 2 sin A cos A हुन आयो है। So equal to RHS we got proved है। सो यो भयो 6 नम्बर बी है। अब 6 पछि अब हामी जाउँ 7 नम्बरमा है। ओके, सो के छ त 7 नम्बर हेरौँ है। ओके, अब 7 नम्बरको फर्स्ट क्वेसन चाहिँ if cos A equal to 4/5 work out the following, find the value of sin A भनिएको छ है। सो हामीलाई cos A 4/5 दियो है। अब यसबाट sin A खोज भनियो। अब sin A को भ्यालु खोज्नलाई चाहिँ हामी पाइथागोरस थ्योरम युज गरौँ है। We have sin square A plus cos square A equal to 1 है। सो cos A को भ्यालु त 4/5 दियो, राखौँ है, और युज गर्दा भयो। सो 4/5 अनि square equal to 1। So sin square A plus 4 square 16, 5 square 25 equal to 1। अब 16 बाई 25 चाहिँ उता लगेर सब्ट्र्याक्ट गरिदिउँ है। So sin square equal to 1 minus 16 by 25। अब यहाँ डिनोमिनेटर 25 छ, सो म 1 लाई चाहिँ 25 बाई 25 भन्छु है। 25 बाई 25 अनि माइनस 16 बाई 25। सो यो गऱ्यो भने चाहिँ यहाँ sin square A equal to 25 minus 16 by 25 भन्छ हैन। सो हामीसँग sin A को भ्यालु कति हुन आउने भयो त्यो हेर्नुको लागि चाहिँ यहाँ यसलाई पहिला सिम्प्लिफाई गरेँ है। सो 1 बाई 25, अब यहाँ 1 बाई 25 भनेको 1 बाई 5 को स्क्वायर हो र प्लस माइनस 1 बाई 5 को स्क्वायर हो है। अब त्यसो भए sin A भनेको यहाँ के भयो त प्लस माइनस 1 बाई 5 आयो। सो sin A को भ्यालु आयो है। अब यदि पोजिटिभ मात्र लिनु छ भने चाहिँ sin A equal to 1 by 5 मात्र भन्दा नि भयो। अब यो पछि बी नम्बर, सो बी नम्बरमा चाहिँ find the value of theta if sin 3 theta equal to cos 2 theta है। सो बी नम्बर क्वेसनमा हामीलाई भनिएको छ sin 3 theta equal to cos 2 theta है। यदि यस्तो छ भने चाहिँ थीटाको भ्यालु चाहिँ कति हो भनेर सोधिएको हो है। अब यसलाई हामी चाहिँ चेन्ज गर्छौँ है त, दुइटैलाई एउटै रेसियोमा लाने, कि त दुइटै साइनमा कि दुइटै कसमा, जुनमा गरे पनि हुन्छ। म चाहिँ साइनमा लाँदैछु। So sin 3 theta as it is राख्नु। अब cos 2 theta भनेको चाहिँ sin 90 minus 2 theta हो हैन। किन त sin 90 minus A यो भनेको cos A हुन्छ है। 90 मतलब 90 into 1 odd हो, ratio change, sin change to cos र फर्स्ट क्वाड्रेन्ट भएकोले all positive. So sin 90 minus A cos A हुन्छ। त्यही तरिकाले चाहिँ हामीले रिभर्समा हेर्दाखेरि चाहिँ cos A लाई चाहिँ sin 90 minus A लेख्न पाइन्छ। यसको मतलब cos 2 theta छ भने त्यसलाई चाहिँ sin 90 minus 2 theta लेख्न पाइने हुन्छ है। सो यसरी लेख्दै गर्दाखेरि चाहिँ अब रेसियो सेम भयो, त्यसैले एङ्गललाई इक्वल भनिदिने। 3 theta equal to 90 minus 2 theta। अब 3 थीटामा 2 थीटा एड गर्नु हो, 90 डिग्री त भइहाल्यो। So 5 theta equal to 90 degree. So यसले थीटा भ्यालु चाहिँ हामीलाई 90 डिग्री बाई 5 दिन्छ। So therefore theta equal to 5 1 5 4 0 5 8 चाहिँ 40। So value of theta is 18 degree भन्ने हुन आउँछ है। सो मैले 7 नम्बर क्लियर गरेँ। अब जाउँ 8 नम्बर। ओके, सो अब 8 नम्बरमा के छ हेर्नु है त। यसमा given that AB is a line segment joining the point A 1 minus 3 and B 5 3 है। A point र B point join गर्ने एउटा लाइन AB line segment दिएको छ। अनि चाहिँ find the coordinate of the mid point of P of the line AB। AB को मिड पोइन्टको कोअर्डिनेट कति हुन्छ भनेर सोधिएको छ है। ओके, म यहाँ ड्र गर्छु। सो B point 5 3 छ हैन, र A point चाहिँ यहाँ 1 माइनस 3 छ है। यो दुईटा पोइन्ट जोइन गर्ने लाइनको मिड पोइन्ट चाहिँ कति हो भनेर सोधिएको छ। सो A पोइन्टलाई हामी x1, y1 भनेर सोचौँ हैन, अनि B पोइन्टलाई चाहिँ x2, y2 हो भनेर सोचौँ हैन। अनि mid point P equal to x1 plus x2 by 2 अनि y1 plus y2 by 2 है। X र x जोडेर हाफ गर्ने, y र y जोडेर हाफ गर्ने। सो x हरू 1 र 5 हो, जोडेर हाफ गर्नु, अनि y हरू चाहिँ -3 र 3 हो, जोडेर हाफ गरिदिने। सो 6 बाई 2 3 आयो भने 0 बाई 2 चाहिँ 0 आयो। So therefore mid point P is 3, 0 है। अब त्यो पछि बी नम्बरमा सोधिएको छ find equation of the locus of point P which is equidistant from the point A and B given above है। सो अब हामीलाई चाहिँ यो दुईवटा पोइन्ट A र B जुन छ हैन, त्यो पोइन्टबाट चाहिँ इक्विडिस्ट्यान्ट हुने गरी मुभ हुने पोइन्टहरू चाहिँ लोकस खोज भनिएको छ है। सो यसलाई म फेरि छुट्टै डायग्राम देखाउँछु। यही कुरालाई फेरि एकचोटि म यहाँ तल रिपिट गर्छु। ओके, यस्तो छ हैन त। सो A point र B point त्यही हो हैन। सो दुईटा पोइन्ट A point 5 3 अनि B point चाहिँ सरी A point 5 3 होइन, B point चाहिँ 5 3 र A point चाहिँ 1 माइनस 3 है। यो दुईटा पोइन्टबाट इक्विडिस्ट्यान्ट हुने गरी मुभ हुने पोइन्टहरूको लोकस खोज भने अब म एउटै मात्र पोइन्ट लिन्छु यहाँ P point है। So P moving point XY मानौँ है। र कन्डिसन के दिएको छ त, यो P पोइन्टबाट B पोइन्टको डिस्टेन्स र P पोइन्टबाट A पोइन्टसम्मको डिस्टेन्स चाहिँ बराबर छ भनिएको छ है। सो त्यो कन्डिसनमा रहेर मुभ हुने पोइन्टहरूको चाहिँ लोकसको इक्वेसन खोज भनिएको हो है। सो यसको मतलब के हुन्छ भन्दा यस्तो पोइन्टहरू यहाँ धेरै हुन्छन् हैन। सो यो अर्को P हुनसक्छ, यो अर्को P हुनसक्छ, यो अर्को P हुनसक्छ, यहाँ माथि P हुनसक्छ है। सो यसले एउटा स्ट्रेट पाथ बनाइरहेछ भनेपछि यहाँ चाहिँ एउटा स्ट्रेट लाइनको इक्वेसन चाहिँ फर्म हुन आउँछ एज ए लोकस है। ल अब कन्डिसन के छ त, PA equal to PB छ है। सो बाई गिभन पहिला मुभिङ पोइन्टलाई एक्स वाइ मानौँ। Let moving point of locus be Px, y है। अनि as condition of locus, जुन लोकसको कन्डिसन छ त्यो अनुसार के हो त, PA equal to PB हो है। अब डिस्टेन्स फर्मुला युज गर्छौँ है, अनि स्क्वायरिङ गरिदिन्छौँ। अब स्क्वायरिङ पहिले गरे नि केही फरक पर्दैन, तर म पहिला गर्दिनँ, पहिला डिस्टेन्स फर्मुला नै एप्लाई गरिदिन्छु। सो PA को लागि हैन P first point हैन, अनि चाहिँ A चाहिँ सेकेन्ड पोइन्ट है। So x2 minus x1 गर्दा 1 माइनस x square पर्छ, अनि y2 minus y1 गर्दा चाहिँ minus 3 minus y whole square पर्ने भयो है। अनि इक्वल टु फेरि रुट ओभर, र अब PB को लागि P चाहिँ फर्स्ट पोइन्ट अनि B चाहिँ सेकेन्ड पोइन्ट है। So x2 minus x1 गर्दा 5 माइनस x whole square, अनि y2 minus y1 गर्दा 3 माइनस y whole square है। र यो गरेपछि अब हामीले चाहिँ यहाँ रुट चाहिँ हटाइदिने मिल्छ, स्क्वायरिङ बोथ साइड्स भनिकन, स्क्वायरिङ बोथ साइड्स है। सो दुइटै साइडमा स्क्वायर गर्ने हट्यो हैन। So 1 minus x whole square plus minus 3 minus y whole square, त्यहाँ फेरि माइनस कमन लिनु मिल्छ, म कमन लिन्छु है। अनि यता फेरि रुट हट्यो, 5 minus whole square plus 3 minus y whole square. अब यसलाई जस्ट सिम्प्लिफाई गर्ने हो है। सो अब सिम्प्लिफाई गऱ्यौँ भने a minus b whole square a square minus 2ab plus b square बन्छ, माइनस स्क्वायर प्लस भयो त्यो हट्यो, अनि 3 plus y square a square plus 2ab plus b square भन्छ। अनि फेरि अर्कोमा a square minus 2ab plus b square भन्छ, फेरि यसमै a square minus 2ab plus b square भन्छ। सो यसरी हामीले चाहिँ एक्सपान्ड गर्ने काम गऱ्यौँ है। 1 square 1 minus 2x, यो x square same, 3 square 9, 2 into 3 into y 6y, फेरि y square है। सो 5 स्क्वायर 25, यो 10x, अनि plus x square plus 9 minus 6y plus y square। अब यति बनेपछि हामीले यहाँ काट्न मिल्ने कुराहरूलाई चाहिँ दायाँ बायाँ काटौँ है त। सो प्लस एक्स स्क्वायरसँग यो प्लस स्क्वायर दायाँ बायाँ काट्यो, फेरि प्लस why स्क्वायरसँग अर्को why square पनि काट्यो है। अब लाइक टर्महरू चाहिँ सँगै ल्याउँ with same variables है। सो एक्स र एक्स सँगै ल्याउँ, माइनस टु एक्स यहाँ छ लेफ्टमा, यो टेन एक्सलाई यता लेफ्टमा ल्यायो भने प्लस टेन एक्स बन्छ। फेरि सिक्स why लेफ्टमा छ अनि यता सिक्स why minus छ, यसलाई पनि यता ल्याउँ, प्लस सिक्स why बन्छ। अब नम्बरहरू चाहिँ एक ठाउँमा चाहिँ लगौँ, अर्को साइडमा लग्यो भने केही फरक परेन है। सो पहिला जोड्छु, 1 र 9 जोड्यो, यो 10 बन्यो होइन। अनि 25 र 9 होइन, यो 34 बन्छ है। ल अब 10x minus 2x plus minus subtract भयो 8x है, टेन एक्स ग्रेटर प्लस, अनि सिक्स why र सिक्स why 12y भयो, अनि 34 जे छ त त्यही छ, 10 चाहिँ उता लगेर घटाइदियो है। सो यो गर्दाखेरि चाहिँ यहाँ 4 कमन लिने मिल्यो, 4 2 जा 8x, 4 3 जा 12y है। अनि 34 10 भनेको हाम्रो 24 भयो। अब फोरले 24लाई डिभाइड गर्न मिल्यो। So 2x plus 3y equal to 24 divided by 4. So therefore 2x plus 3y equal to 6 is required equation of the locus भनेर हामीले भन्न मिल्यो है। सो मैले 6 नम्बर 8 नम्बरको बी नम्बरसम्म 8 नम्बर ए र बी क्लियर गरेँ है। अब चाहिँ म 9 नम्बर है त। ओके, सो 9 को क्वेसनमा के छ त हेर्नु, A straight line is passing through two points A and B है। एउटा लाइन चाहिँ A र B पोइन्टबाट गइरहेको छ, A point 7 2 छ भने B point चाहिँ 2, A छ। So find the value of A if the slope of the line AB is -2. अब स्लोपको लागि चाहिँ A 7 2 छ, यसलाई फर्स्ट पोइन्ट कन्सिडर गर्नु है। B point 2 A छ, यसलाई चाहिँ second point x2 y2 consider गरौँ। अब हामीलाई दिएको छ स्लोप अफ लाइन है। सो स्लोपको फर्मुला भनेको y difference divided by x difference, अनि y difference मतलब y2 minus y1 गर्दा a minus 2 हुने भयो, अनि x difference गर्दा चाहिँ 2 minus 7 बन्ने भयो। अनि स्लोपको भ्यालु चाहिँ हामीलाई -2 अलरेडी दिएको छ है। सो यसलाई यहाँ अड गरेर युज गर्दैछौँ। So -2 equal to a minus 2 by -5 है। र त्यो पछि क्रस मल्टिप्लाई गरिदिउँ, -2 into -5 equal to a minus 2। So यो गर्दाखेरि चाहिँ यहाँ minus minus multiply plus 2 5 चाहिँ 10 बन्छ, अनि यहाँ -2 है, अनि 2 लेफ्टमा ल्याउँ, 10 plus 2 equal a, so therefore a equal to 12 ए को भ्यालु आयो। अनि ए को भ्यालु आइसकेपछि अब find equation of line AB भनिएको छ है। सो स्लोप र पोइन्ट दुइटै आयो है बी नम्बरको लागि। सो स्लोप अफ एबी यो हामीलाई अलरेडी दिएको चाहिँ छ हैन। अनि एउटा पासिङ पोइन्ट हामीलाई एउटा दिए, यो अलरेडी एउटा छ 7 2 है। सो पासिङ पोइन्ट 7 2 यो चाहिँ x1, y1 मानौँ। सो स्लोप र पोइन्ट फर्ममा चाहिँ equation of AB is y minus y1 equal to slope into x minus x1. So slope को भ्यालु -2, पासिङ पोइन्ट चाहिँ 7 र 2 है। सो x1 को ठाउँमा 7, y1 को ठाउँमा चाहिँ 2 है। अब हामी यसलाई ब्राकेट ओपन गरौँ, -2x हैन, माइनस माइनस प्लस 7 2 चाहिँ 14, 2x लाई लेफ्टमा ल्याउँ अनि 2 चाहिँ हामी राइटमा लगाउँ, -2 त गयो प्लस 2 हुने भयो। So 2x plus y equal to 16 is required equation of line AB.
सो यो लाइन एबीको चाहिँ इक्वेसन चाहिँ 2x plus y equal to 16 आयो है। सो 9 नम्बर मैले क्लियर गरेँ। अब जाउँ 10 नम्बरमा। सरी, अब 10 नम्बरको क्वेसनमा के छ हेर्नु त, हामीलाई एउटा सर्ड दिएको छ क्युब रुट अफ 3000 है। So convert it into the mix surd भनिएको छ है। सो क्युब रुट 3000 दिएको छ, यसलाई मिक्स सर्डमा लगा हैन। सो 3000 भनेको 1000 इन्टु 3 हो है, यानि कि 1000 भनेको चाहिँ 10 को क्युब भयो है, या 10 इन्टु 10 इन्टु 10 भयो अनि इन्टु 3। अब यसलाई हामी ब्रेक गर्छौँ। सो क्युब रुट तिनवटामा एउटा ब्रेक गरौँ, तिनवटा सेम फ्याक्टर 10 3 3 टाइम्स छ र क्युब रुट 3 यसरी छुट्याउँ। अब तिनवटा मध्ये एउटा दिने हो, सो इक्वल टु 10 भन्छ यो, अनि अर्को चाहिँ यहाँ क्युब रुट 3 है। So 10 into cube root 3 या 10 टाइम्स अफ क्युब रुट 3 भयो है। So it converted into mixed surd, mixed सर्डमा यो चाहिँ कन्भर्ट भयो। अनि बी नम्बरमा क्वेसन छ, what is the rationalizing factor of root 3 minus 1। So rationalizing factor चाहिँ ए प्लस बीको लागि ए माइनस बी हुन्छ भने ए माइनस बीको लागि चाहिँ ए प्लस बी फर्ममा हुन्छ है। सो यहाँ रुट 3 माइनस 2 भनेको चाहिँ हाम्रो ए माइनस बी फर्ममा छ, त्यसैले यसको रेसनलाइजिङ फ्याक्टर भनेको रुट 3 प्लस 1 हुने भयो है। सो 10 नम्बर अल्सो क्लियर है। अब 10 पछि चाहिँ हामी 11 नम्बरमा। ओके, अब के छ 11 नम्बर हेर्नु। Okay, so consider straight line parallel to y-axis. Sorry, y-axis सँग parallel भएको एउटा लाइन चाहिँ कन्सिडर गर्नु है। So Govind says the equation of the line is x equal to a, is it correct है। यहाँ एउटा चाहिँ सिनेरियो क्रिएट गरिएको छ हैन। गोविन्द भन्ने स्टुडेन्टलाई चाहिँ सोधिएको छ र उसले एन्सर दियो x equal to a। Question के सोधियो, y एक्सिससँग प्यारलल हुने हैन लाइनको इक्वेसन के हो भनेर सोधिएको छ या सोच्न लगाइएको छ। अनि गोविन्दले एन्सर चाहिँ x equal to a भनेर दियो। अब हो कि होइन हामी डायग्राम बनाएर एकचोटि चेक गरेर हेरौँ है त। ओके, यो बन्यो मेरो, यो बनाएँ मैले y axis है, र अर्को फेरि बनाएँ x axis. ल, अब क्वेसन के छ त, y एक्सिससँग प्यारलल हुने लाइन। सो y एक्सिससँग प्यारलल हुने लाइन भने चाहिँ यहाँ अब यस्तो भयो है। ओके, सो y एक्सिससँग प्यारलल भएको लाइन चाहिँ यहाँ यो छ है, यो एबी लाइनको नाम दिउँ हैन। अब यो एक्सबाट ए युनिट टाढा छ है, कुनै युनिट टाढा छ भनौँ हैन, अनि चाहिँ यो यदि यो ए युनिट यति डिस्टेन्स चाहिँ ए हो भने सो अभियसली यो लाइनको इक्वेसन के भयो त, x equal to ए भयो। सो जुन उसले एन्सर दिएको थियो x equal to ए भनेर त्यो करेक्ट छ भनेर हामीले भन्नु पऱ्यो है। अब बी नम्बरमा चाहिँ प्रुभ that ABC है, यहाँ सी लेख्न छुट्टियो है। So ABC, prove that ABC points are collinear points. अब कलिनियर प्रुभ गर्ने विभिन्न तरिकाहरू छन् है। सो स्लोपबाट जान सक्छौँ हामी है, या चाहिँ ट्रायङ्गलको एरिया इक्वल गरेर जान सक्छौँ, सरी ट्रायङ्गलको एरिया 0 देखाएर हामी चाहिँ त्यो पोइन्टहरू कलिनियर छ भन्न सक्छौँ, या कुनै दुईवटा पोइन्टले बन्ने लाइनको इक्वेसन निकाल्ने र तेस्रो पोइन्ट चाहिँ त्यसमा पर्छ भनेर देखाउने, त्यसरी पनि हामी जान सक्छौँ। अब जुन तरिकाबाट सिकिएको छ त्यो तरिकाबाट गर्दा बेटर हुन्छ है, कुनै पनि मेथड हामी चाहिँ गर्न सक्छौँ। अब मैले चाहिँ अहिलेलाई चाहिँ म यहाँ स्लोपबाट जान्छु र स्लोपबाट किन जान्छु भन्ने कुरा म यहाँ देखाउँछु त। जस्तै एउटा लाइन यो एबी हो है, एबी लाइन हो र अर्को लाइन एसी ओभरल्याप हुनु भनेको तिनटै पोइन्टहरू कलिनियर भएको। अब यो चाहिँ कस्तो अवस्थामा पोसिबल छ भने चाहिँ हैन, यो तिनवटै चाहिँ एबीको पनि निकाल्यो र एसीको पनि स्लोप निकाल्यो है, र यो दुइटैको स्लोप यदि बराबर रहेछ, एदेखि बीसम्मको स्लोप र एदेखि सीसम्मको स्लोप चाहिँ एउटै रहेछ भने चाहिँ यो तिनटै पोइन्ट चाहिँ एउटै लाइनमा स्ट्रेट लाइनमा परेको भन्ने चाहिँ त्यो कुरा यहाँ चाहिँ भेरिफाई हुन आउँछ है। सो जस्ट फाइन्ड स्लोप, अरू चाहिँ गर्नु पर्दैन। ल म स्लोपबाट जान्छु है त। सो फर एबी है, सो एबीको लागि A74 first point भयो, x1, y1 होइन, अनि B1 -2 चाहिँ यहाँ सेकेन्ड पोइन्ट भयो, x2, y2, यसको स्लोप खोज्नु होइन। So slope of AB equal to y difference divided by x difference गर्दा y difference भनेको यहाँ -2 -4 भन्छ, x difference भनेपछि 1 -7 भन्छ, जुन भनेको -6 बाई -6 1 आयो, एबीको स्लोप आयो 1। अब एसीको स्लोप पनि निकाल्दा त्यति नै आयो भने चाहिँ यो तिनवटै पोइन्ट एबिसी चाहिँ एउटै लाइनमा परेको, यानि कि कलिनियर पोइन्ट हो भन्ने कुरा प्रुभ हुन जान्छ है त। अब फर एसी भन्छु है। सो एकैचोटि गर्न सकिन्छ नि, सिधै गर्दा नि भइहाल्यो। यदि कन्फ्युज छ पोइन्ट लिँदाखेरि भने चाहिँ यसरी एबीलाई चाहिँ दिएको पोइन्टहरूलाई first point second point suppose गरेर गर्दा चाहिँ मिस्टेक हुने चान्स चाहिँ एकदमै कम हुन्छ है त। ल अब A.74 यो फर्स्ट पोइन्ट भयो, अनि सी पोइन्ट चाहिँ हामीलाई 4, 1 दिएको छ, यो चाहिँ सेकेन्ड पोइन्ट भयो है। ल अब यो लाइनको हामी स्लोप खोजौँ। So slope of AC equal to y difference divided by x difference गर्दा y difference भनेपछि 1 -4 भन्ने भयो, x difference भन्दा x2 minus x1 4 minus 7 भन्ने भयो, यो पनि त एउटै आयो है, -3 by -3 1 आयो। So therefore we got slope of AB equal to slope of AC, दुइटैको slope चाहिँ इक्वल आयो। त्यसैले यो के भयो त, तिनटै पोइन्ट चाहिँ कलिनियर छ भन्ने कुरा हुन आयो। Therefore ABC are collinear. अब यसमा चाहिँ स्लोपको तरिकाबाट गर्दाखेरि नमिल्ने कुरा, मतलब कलिनियर नहुने कुरा के भने नि, त्यो पनि एज अ डिस्क्लेमर म यहाँ एउटा भन्छु है। जस्तै मैले एबीको स्लोप निकालेँ होइन, अनि तर चाहिँ यो बिसीको नगरिकन यहाँबाट चाहिँ सपोज मैले यहाँ सिडीको स्लोप निकालेँ भने यो कलिनियर हुँदैन, स्लोप इक्वल आए पनि कलिनियर होइन, यो त के हो त प्यारलल हो, they are keeping same distance. So गर्न के पर्यो त, एबीको स्लोप साथै चाहिँ यहाँ बीबाटै सुरु भएको पोइन्ट हुनु पर्यो है। जस्तै यहाँ बीबाटै सुरु गरेर जस्तै मैले यहाँ बिसी भन्ने नाम दिएँ है, बिसी है, एबीको स्लोप र बिसीको स्लोप निकालेर इक्वल गर्नु पर्यो, या एबीको स्लोप र एसीको स्लोप निकालेर इक्वल गर्नु पर्यो। त्यो केसमा मात्र यो स्लोपबाट कलिनियर हुने कुरालाई चाहिँ यहाँ प्रुभ हुन जान्छ। यदि दुईवटा चाहिँ लाइनको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टबाट एबी र सिडी छुट्टै छुट्टैबाट गरेर गऱ्यो भने चाहिँ त्यो स्लोप इक्वल हुनु भनेको प्यारल भएको केस हो, कलिनियर भएको होइन है। ओके, सो मैले 11 नम्बर क्लियर गरेँ है। अब म जान्छु 12 नम्बरमा। ओके, अब यो 12 नम्बरमा के छ हेर्नु। The following data is collected from the marks obtained by the students of grade 9 in class test of additional math. Additional math को क्लास टेस्ट लिएको ग्रेड 9 को, त्यसमा आएको मार्कहरूको रेकर्ड चाहिँ यहाँ राखिएको छ है। सो मार्क्स चाहिँ 12, 14, 16, 18 र 20 छ भने त्यति मार्क्स ल्याउने स्टुडेन्टहरूको नम्बर दिइएको छ यहाँ है। अब क्वेसन फर्स्टमा के छ त, write the total number of students in the class है। सो जम्मा यहाँ कतिजना स्टुडेन्टहरू थिए भन्ने कुरा सोधिएको छ। भनेपछि हामीले के गर्नु पऱ्यो त, यो 6, 7, 11, 5 र 6 लाई जोड्नु पऱ्यो है। सो यसमा के भनौँ त, total number of students equal to यो सबै नम्बरहरू पनि जोड्दै जाउँ है, 6 plus 7 plus 11 plus 5 plus 6 है। सो 6 7 13 भयो, 11 प्लस अनि 5 6 पनि 11 भयो हैन। सो 11 11 र 13 है। सो यो भनेको 13 प्लस 22 र जोड्दा 35। So there are 35 students in total भन्ने एन्सर चाहिँ यो हुन आउँछ। अनि त्यसपछि बी नम्बरमा सोध्यो find the lower quartile from the given data है। यो डेटाबाट चाहिँ लोवर क्वार्टाइल कति हो भन्ने कुरा सोधिएको छ। हामीलाई जुन डाटा दियो त्यो होरिजेन्टल फर्ममा थियो हैन। अब यसलाई चाहिँ हामीले भर्टिकल फर्ममा लानु पर्यो है। सो डेटालाई हामी भर्टिकल फर्ममा पहिला रिप्रेजेन्ट गरौँ। 12 छ, 14 छ, 16 छ, 18 छ र चाहिँ 20 छ है। अनि यसको फ्रिक्वेन्सीहरू नम्बर अफ स्टुडेन्ट्स 6, 7, 11, 5 र 6 है। अब मिडियन क्वार्टाइलहरू खोज्दाखेरि यो डेटा डिस्क्रिट हो हैन, हरेक स्टुडेन्टको फ्रिक्वेन्सी दियो हैन, सरी हरेक मार्क्सको चाहिँ फ्रिक्वेन्सी नम्बरहरू दियो भने चाहिँ त्यो जुन डेटा फर्मेसन छ त्यसलाई हामी भन्छौँ डिस्क्रिट डेटा। र डेटा डिस्क्रिट छ भने मिडियन क्वार्टाइलहरू या पर्सेन्टाइल हैन खोज्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनुपर्छ। र त्यो तरिका के हो त है, so first data first frequency जे छ त्यही सेम सार्ने है। अनि त्यो पछि चाहिँ यसको जुन डाउन फ्रिक्वेन्सी 7 त्यसलाई जोडेर यहाँ राख्ने। सो 6 प्लस 7 गर्दा यहाँ 13 हुन आउँछ। अनि फेरि 13सँग चाहिँ यो तल डाउन फ्रिक्वेन्सी 11लाई जोड्ने 24 हुने भयो। अनि त्यसपछि फेरि यो 5लाई जोड्ने है, सो जोड्दाखेरि चाहिँ 29 हुने भयो। अनि फेरि यो त्यो पछिको तलको फ्रिक्वेन्सी 6लाई जोड्ने, यो 35 हुन आउँछ। सो यसको मतलब यहाँ चाहिँ नम्बर भनेको जुन लास्टमा यो सिएफ को पिक्चरमा आएको छ इनमा, त्यो चाहिँ के हो त total number of students yeah total number of people in the observation भन्ने हुन आउँछ। सो नम्बर हाम्रो निस्क्यो। अब नम्बर आएपछि हामीलाई सोधिएको छ find the lower quartile from the given data, Q1 सोधिएको छ है। So Q1 equal to n plus 1 divide by 4 है, टिएच आइटम भनेर हामी निकाल्छौँ। जम्मा डाटालाई चाहिँ के त चार भागमा आउने हो है, त्यो चार भागमध्ये पहिलो भाग चाहिँ के हो त Q1 हो। So just we divide by 4, so 35 plus 1 divide by 4 गर्दा यो कति आउने भयो त 36 by 4 TH item. र 36 बाई 4 भनेको हाम्रो के भयो त 9th item भयो। अब 9th item कति हो भन्ने कुरा हेर्नको लागि चाहिँ यदि सिएफ टेबलमा यो 9 सिधै यहाँ सिएफ टेबलमा छ भने त्यसकै सिधै डाइरेक्ट भ्यालु करेस्पोन्डिङ भ्यालु जे हुन्छ त्यो नै चाहिँ Q1 हुने हुन्छ। यदि छैन भने चाहिँ यो जुन 9th item भएको छ त्योभन्दा चाहिँ वान स्टेप ग्रेटर सिएफ यहाँ कति छ त त्यो हामीले खोज्नुपर्छ र त्यो भनेको यहाँ 13 हो है। अनि त्योसँग रिलेटेड भ्यालुले चाहिँ हामीले के हुनु पऱ्यो त त्यो नै Q1 को भ्यालु हुन आउँछ। सो अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ CF just greater than है, CF just greater than 9 is 13 भनिदिने, अनि its corresponding value is 14. So therefore Q1 is 14. So Q1 को भ्यालु चाहिँ 14 भन्ने आयो है। अब Q1 आएपछि C नम्बरमा सोधिएको छ Q2 divides the data exactly into two equal parts, is it true, justify है। सो Q2 ले चाहिँ Q2 यानि कि मिडियनले डेटालाई चाहिँ एक्ज्याक्टली दुईटा पार्टमा चाहिँ डिभाइड गर्छ, त्यो चाहिँ ट्रु छ कि छैन जस्टिफाई गर भनिएको छ है। सो यही डेटालाई इक्जाम्पलमा लिने हुन्छ या त्यत्तिकै हामीले डेटा बनाउँदा नि हुन्छ है। जस्तै अब यही डेटामा लिउँ हैन, Q2 median है। सो यसको प्लेस है, यसको प्लेस भनेपछि n plus 1 by 2 TH item है। सो n हाम्रो यहाँ 35 भएको छ, 35 plus 1 divide by 2 TH item. So यो गर्दाखेरि चाहिँ यहाँ 36 by 2 18th item भयो हैन। सो 18 प्लेसको आइटम भनेको चाहिँ Q2 या मिडियन भयो। अब यहाँ हाम्रो डेटा त 35 छ हैन। अब यसलाई म लाइन ग्राफमा लेखेर देखाउँछु जस्टिफाई गर्नको लागि। जम्मा यो डेटा चाहिँ जम्मा टोटल 35 स्टुडेन्ट्स हैन, जम्मा चाहिँ यहाँ 35 स्टुडेन्ट्सहरू छन्। अब Q2 यानि कि मिडियन त्यो चाहिँ हाम्रो कुन प्लेसको पर्यो त 18th item या 18th student जे हो त्यो डेटा चाहिँ के भयो त Q2 भयो। अब 18 भन्दा बिलो यहाँ 17 जना भयो हैन, 18 भन्दा बिलो 17 है, अनि 18 भन्दा माथि पनि यहाँ चाहिँ त्यति नै छ है, 18 भन्दा माथि पनि गऱ्यो भने चाहिँ यहाँ टोटल 17 नै बन्छ है। सो 17 17 हैन, यो चाहिँ वान स्टुडेन्ट है, अनि Q2 भन्दा तल पनि 17 स्टुडेन्ट्स, Q2 भन्दा माथि पनि 17 स्टुडेन्ट्स, यो तिनवटैको सम हैन 17 1, यो 18 आइटम ल्याउने एकजना स्टुडेन्ट, 18 आइटम यानि कि Q2 भन्दा तल आउने चाहिँ 17 जना स्टुडेन्ट र Q2 भन्दा माथि आएको 17 स्टुडेन्ट। सो त्यो तिनवटै स्टुडेन्ट्स, तिनै थरी स्टुडेन्टहरूको टोटल गऱ्यो भने 17 प्लस 1 प्लस 17 यो भनेको 35 स्टुडेन्ट्स नै हुन्छ। सो यसले के जस्टिफाई गर्यो त, मिडियनले पुरा डेटालाई चाहिँ 50-50% डेटामा चाहिँ डिभाइड गर्छ भन्ने कुरा आयो। ओके, सो मैले 12 नम्बर बुझाएँ, अब नम्बर जाउँ 13। सो अब 13 मा के छ हेर्नु। ओके, सो 13 मा हामीलाई के भनिएको छ त, in a right angle triangle PQR, given that PQR is 90, PQ 4, QR also 4 है। डायग्राम बनाएर हेर्दा अझ क्लियर हुन्छ। सो डायग्राम बनाउँदैछु म है। सो यसमा PQR angle चाहिँ हामीलाई 90 दियो है, PQR यो एङ्गल 90 डिग्री दिएको छ र PQ र QR दुइटै 4 4 सेन्टिमिटर दियो है, PQ 4 centimetre, QR पनि 4 सेन्टिमिटर। सो अब draw diagram based on above condition. So diagram यो बनिहाल्यो, ए नम्बरको काम भयो है। सो बी नम्बरमा चाहिँ find the side PR using Pythagoras theorem. PR चाहिँ अब पाइथागोरस थ्योरम युज गरेर निकाल भनिएको छ। सो यसमा PR भनेको 90 को अपोजिट साइड भएर हाइपोटेन्युज हो। So using Pythagoras theorem h square equal to p square plus b square भन्न सक्छौँ र हाइपोटेन्युज यहाँ PR भयो है, पर्पेन्डिकुलर PQ र बेस चाहिँ QR। यो ट्रिग्नोमेट्री युज भएको छैन, रेफरेन्स एङ्गल छैन हैन, त्यसले चाहिँ पर्पेन्डिकुलर बेस जुन लिँदा नि हुन्छ। प्राय पर्पेन्डिकुलर चाहिँ भर्टिकल लिन्छौँ भने बेस चाहिँ हरिजोन्टल साइड लिन्छौँ। सो यहाँ PQ भनेको 4, QR पनि 4 है। सो 4 स्क्वायर 16, अर्को 4 स्क्वायर पनि 16 जोड्यो 32 भयो है। अब PR square 32 भयो भने PR find out गर्न अब स्क्वायर रुट गर्नु पर्यो। So PR equal to square root of 32 है। सो 32 भनेको हाम्रो कति हो त, 16 इन्टु 2 हो है। सो यसलाई ब्रेक गऱ्यो भने 16 square root into 2 square root भन्न मिल्यो। सो 16 स्क्वायर रुट बन्छ 4। सो 4 रुट 2 चाहिँ PR को भ्यालु भयो। So 4 root 2 centimetre value of PR है। अब PR को भ्यालु आएपछि सी नम्बरमा चाहिँ हामीलाई find angle PRQ and QPR। PRQ र PQR चाहिँ सरी QPR यो दुईटा एङ्गल चाहिँ कति हो भनेर सोधिएको छ है। अब यो ट्रायङ्गल त आइसोसेलेस ट्रायङ्गल हो, त्यसैले बेस एङ्गल P र R equal हुने भयो है। सो हामी पहिला चाहिँ यहाँ के भन्छौँ, angle P equal to angle R, रिजनमा चाहिँ base angles of isosceles triangle. यो PR base भयो हैन, बेस कुन केसमा त आइसोसेलेस ट्रायङ्गलको बेस है। सो बेस वर्ड धेरै नै चाहिँ अरू फर्ममा पनि युज भइरहेको हुन्छ। सो त्यो सिनेरियोमा भर पर्छ केलाई बेस भनेको है त। सो अब PR भनेको 90 को अपोजिट हो, त्यो हाइपोटेन्युज हो राइट एङ्गल ट्रायङ्गलको लागि, र यो ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल पनि हो। त्यो केसमा चाहिँ PR base भयो, जसमा बनेको बेस एङ्गल P र R हो है। So base angles of isosceles triangle. अब PNR यसलाई इक्वल भनेपछि यिनीहरूको सम चाहिँ 180 गरौँ। Angle P plus angle Q plus angle R equal to 180 degree है। अब त्यो गऱ्यो भने P र R equal हैन। सो P को ठाउँमा हामी R राख्न सक्छौँ, Q भनेको 90 छ र R angle फेरि छ इक्वल टु 180, अनि R र R जोड्यो दुईटा R भयो equal to 180 degree minus 90 degree. So यसले हामीलाई चाहिँ twice angle R equal to 90 degree दिन्छ। सो एङ्गल R भनेको 90 बाई 2 गर्दा 45 डिग्री भयो। अब R र P त बराबर हो, देयरफोर Angle P also equal to 45 degree है। मैले यो 13 नम्बर नि बुझाएँ। अब 13 पछि हामी जाउँ 14 नम्बर। यसमा यसलाई चाहिँ क्रस सेक्सन कन्टेन्ट भनेर दिइएको छ। सो पहिलो क्वेसन 14 नम्बर। ओके, सो 14 मा के छ क्वेसन हेर्नु त। Observe the given diagram of straight line है। सो यहाँ ग्राफ अलिक क्लियर छैन र बुझ्न चाहिँ हामी मजाले सक्छौँ यसमा। Write the x intercept and y intercept of the line है। सो हामीलाई यहाँ एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट काउन्ट गर्नलाई भनिएको छ है। सो यो चाहिँ यसमा यहाँ यो चाहिँ ओरिजिन हो है, अनि यो OX x axis र OY यो वाइ एक्सिस छ है। अब एक्स इन्टरसेप्ट भनेपछि यहाँ काउन्ट गर्दा 1 2 र 3 है। सो यो चाहिँ 3 र यो ए पोइन्ट दिएको छ यहाँ है। मैले युज गरेको कलर पनि यहाँ अलिकति नदेखिने भएको छ, म यहाँ चेन्ज गर्छु है त। So green, okay, so green ल ग्रिन ठिक छ है। सो एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट है, ग्रिनले पनि बुझिएन, ल म यहाँ अझ चेन्ज गर्छु, बेटर वाइट, ल ठिक छ वाइट है। मैले फेरि एकचोटि यो OA, यो OB हैन, यो O है, र यो चाहिँ 1 2 र 3 है। सो यो O देखि A भनेको यहाँ 3 युनिट भयो। जस्तै यो 1 2 3 4 हैन, यो O देखि B हो है, यहाँ चाहिँ यो x axis हो। सो OB चाहिँ हाम्रो 4 युनिट भयो है। सो एक्स इन्टरसेप्ट OB हो है। So x intercept equal to 4 unit, अनि OA चाहिँ यहाँ भर्टिकल छ जुन भनेको y intercept भयो है। So y intercept equal to 3 unit. X intercept र y intercept चाहिँ दुइटै आयो, ए नम्बरको एन्सर भयो है। अब बी नम्बरमा चाहिँ find equation of line AB भनिएको छ है। सो एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट दुइटै छ, एक्स इन्टरसेप्ट भनेको ए, वाइ इन्टरसेप्ट भनेको बी है। यो दुइटै छ भने चाहिँ equation of line AB is in double intercept form, which is x upon a plus y upon b equal to 1 है। सो a भनेको हाम्रो x intercept 4 छ, b भनेको y intercept हाम्रो 3 छ। सो 4 3 12, 4 3 12, 3x है, अनि 3 4 12, 4y equal to 1. Therefore 3x plus 4y equal to 12 is equation of AB. AB line को इक्वेसन चाहिँ यो आयो है। बी नम्बर पनि हाम्रो भयो। अब सी नम्बरमा चाहिँ what type of triangle is AOB है, AOB कुन टाइपको ट्रायंगल हो and find the length of AB भनिएको छ। अब AOB हाम्रो यहाँ राइट एंगल ट्रायंगल हो, किनभने एक्स एक्सिस र वाइ एक्सिस जहिले भर्टिकल्ली पर्पेन्डिकुलर हुन्छ, तिनीहरू चाहिँ अर्थोगोनल हुन्छ या पर्पेन्डिकुलर हुन्छ एक्सिस जहिले। सो त्यो एक्स एक्सिस र वाइ एक्सिसलाई काटेर बन्ने जुनै ट्रायंगल बन्छ त्यो चाहिँ के हुन्छ त, राइट एंगल ट्रायंगल हुन्छ। अब राइट एंगल ट्रायंगल भइदियो भने यहाँ एबी चाहिँ के बन्यो त, हाइपोटेन्युज बन्यो हैन। सो हाइपोटेन्युज बन्यो भने हाइपोटेन्युज एबी को लेन्थ भनेको पाइथागोरस थ्योरम युज गरेर हामी यहाँ निकाल्न सक्छौँ। त्यो बाहेक यहाँ ए र बी को कोअर्डिनेट खोजेर डिस्टेन्स फर्मुला युज गरेर पनि हामी निकाल्न सक्छौँ। So for AB, let's use Pythagoras theorem. H square equal to P square plus B square. So hypotenuse AB भयो, perpendicular base OA र OB बन्यो हैन। सो OA भनेको 3 छ, OB भनेको 4 छ, 3 square 9, 4 square 16। ल यो गर्दाखेरि हाम्रो चाहिँ यहाँ कति आउने भयो त, 9 16 25। सो AB square 25 भनेपछि यो 5 को square, therefore AB equal to 5 units. ल सो AB को लेन्थ चाहिँ आयो। अब AB को लेन्थ आएपछि D नम्बरमा चाहिँ from the triangle AOB prove that sin A equal to cos B है। Sin A equal to cos B भनिएको छ। यहाँ AB को लेन्थ 5 आयो भन्ने कुरा पहिला म यहाँ लेख्छु, AB 5 है। अब sin A र A cos B equal हुन्छ भनेर देखाउ भनेको छ है। सो sin A है, so sin A equal यतिलाई म एकचोटि इरेज गरिदिन्छु है। ओके, साइन ए है, साइन भनेपछि P by H, perpendicular divide by hypotenuse. So perpendicular A एङ्गललाई OB भयो, किन ए को अपोजिटमा ओबी छ हैन, र हाइपोटेन्युज चाहिँ एबी भयो है। सो ओबी भनेको हाम्रो 4 युनिट छ अनि एबी चाहिँ 5 युनिट छ। So sine equal to 4/5 आयो। अब जाउँ साइन ए पछि कस बी। सो बी एङ्गलको लागि हामीले सोध्नु पऱ्यो है। सो बी एङ्गलबाट सोद्धाखेरि चाहिँ बीको अपोजिटमा ओए छ, त्यसैले ओए चाहिँ पर्पेन्डिकुलर हुने भयो भने ओबी चाहिँ बेस हुने भयो है। सो कस बी भनेको cos ratio base by hypotenuse र बेस भनेको यहाँ ओबी भयो। So OB upon hypotenuse AB. So कुरा त्यही आयो, ओबी भनेको 4, एबी 5। सो साइन ए को भ्यालु पनि 4/5, कस बी को भ्यालु पनि 4/5। So therefore sine A equal to cos B proved है। यो 14 नम्बर क्लियर भयो। अब म जान्छु 15 नम्बरमा। ओके, अब 15 मा के छ हेरौँ है। हामीलाई एउटा पोलिनोमियल px दिएको छ। So what is the degree of px है। अब यो चाहिँ 3 डिग्री भयो हैन, अनि x square 2 degree भयो, x भनेको 1 डिग्री, 9 भनेको 0 डिग्री है, र हाइएस्ट डिग्री 3 भयो, त्यसैले px को डिग्री भनेको 3 है। सो px को डिग्री 3। अब अर्को बी नम्बरमा चाहिँ find the value of p1। So px दिएको छ हैन, 2x cube minus x square plus x minus 9। अब p1 खोज्नु छ भने x को ठाउँमा चाहिँ 1 हाल्नु पर्यो है। So 1 cube minus 1 square plus 1 minus 9 है। सो 2 इन्टु 1 क्युब 1 भयो, 1 square 1 plus 1 minus 9। So 2 हैन, माइनस 1 प्लस 1 काट्यो, माइनस 9, सो माइनस 7 है। Therefore p1 equal to minus 7, p1 को भ्यालु आयो। अब सी नम्बरमा चाहिँ find the range of function px if the domain is 1 2 3 है। सो डोमेन सेट हामीलाई दियो, डोमेन d equal to 1 2 3। अब डोमेन सेट दियो, त्योबाट चाहिँ रेन्ज सेट खोज भन्यो है। सो अब पोलिनोमियल p मा चाहिँ हैन 1 2 3 चाहिँ इनपुट x राखेर त्यसको इमेजहरू चाहिँ हामीले खोज्नु पर्यो। सो पहिला p1 खोजौँ। So p1 equal to already -7 भइसक्यो, p1 खोज्न जरुरी भएन। अब म p2 खोज्छु है। So p2 equal to so 2 into x को ठाउँमा 2, 2 क्युब अनि माइनस x square मतलब 2 स्क्वायर प्लस x2 अनि माइनस 9 है। So 2 into 8, 2 square 4 plus 2 minus 9। So 8 2 16 हैन, minus 4 plus 2 minus 2 minus 9 अनि 16 minus 2 14 minus 9 है। सो त्यो गऱ्यो भने चाहिँ 9 5 हैन, 9 5 चाहिँ 14। ल, सो p2 को भ्यालु चाहिँ हाम्रो 5 आयो। Therefore p2 is 5। अब p2 आएपछि अर्को डोमेनको एलिमेन्ट 3 छ, सो p3 खोज्नु। Then p3 equal to 2 into 3 cube minus 3 square plus 3 minus 9 है। जो नेक्स्ट छ त्यो एक्स ठाउँमा चाहिँ हामीले 3 हाल्नु पर्यो है। सो 2 इन्टु 3 क्युब भनेको 8 minus 3 square 9 plus 3 minus 9 है। र यो गर्दा हाम्रो 8 2 16 minus 9 plus 3 minus 6 minus 9 है, 16 minus 6 10, 10 minus 9 1। So therefore p3 equal to 1। सबै डोमेनमा भएको सबै एलिमेन्टहरू पी इमेजहरूलाई त्यसको रेस्पेक्टिभ इमेजहरू हामीले खोज्यौँ। अब त्यो पछि हामीलाई सोध्यो के हो त, फाइन्ड the range set. अब जुन इमेजहरू आएको छ तिनीहरूको सेट नै के भयो त, रेन्ज भयो। देयरफोर रेन्ज इक्वल टु है, सो p1 भनेको -7, p2 भनेको चाहिँ हाम्रो 5 अनि p3 भनेको चाहिँ 1। सो रेन्ज सेट आयो है। अब रेन्ज सेट आएपछि है, डी नम्बरमा चाहिँ हामीलाई के सोध्यो त, assume the points you obtained in domain and range of the function px as the vertices of triangle. यो जुन पोइन्टहरू चाहिँ डोमेन र रेन्जको पेयरमा जुन अर्डर पेयर बनेको छ हैन, तिनीहरू चाहिँ एउटा ट्रायङ्गलको भर्टिसेसहरू हो भने find the centroid of the triangle है, त्यो ट्रायङ्गलको चाहिँ सेन्ट्रोइड खोज भनिएको छ है। सो म यहाँ सेन्ट्रोइडको ट्रायङ्गलको डायग्राम बनाउँछु। ट्रायङ्गल बनाउन जरुरी भएन हैन, मैले यहाँ बनाएको मात्र। ओके, पेयरमा हामी पोइन्ट लियौँ। 1बाट हाम्रो -7 भनेको हैन, 1, -7, फेरि अर्को 2बाट हाम्रो 5 भनेको 2, 5, अनि अर्को 3बाट चाहिँ हाम्रो 1 भनेको 3, 1 हैन। अब यसको सेन्ट्रोइड खोज भनेको छ। सेन्ट्रोइड भनेको मिडियनहरूको कन्करेन्ट पोइन्ट हैन। सो जुन तिनवटा मिडियनहरू ड्र हुन्छ तिनीहरूको कन्करेन्ट पोइन्ट चाहिँ हाम्रो सेन्ट्रोइड हो है। यसरी चाहिँ तिनवटा मिडियनहरू ड्र भयो र यो मिडियनहरूको कन्करेन्ट पोइन्ट जी चाहिँ हामी सेन्ट्रोइड भनौँ। सो सेन्ट्रोइड जी है, centroid G equal to x1 plus x2 plus x3 divide by 3। X coordinate चाहिँ यसबाट आउँछ र y coordinate y1 plus y2 plus y3 divided by 3। So एक्सहरू सबै जोड्ने बाई 3 गर्ने, वाइहरू सबै जोड्ने बाई 3 गर्ने। सो एक्सहरू जोड्दा 2 plus 1 plus 3 by 3, अनि वाइहरू जोड्दा 5 minus 7 plus 1 by 3। So यो 3 प्लस 3 6 भयो, 6 बाई 3, अनि अर्को 5 1 6 6 माइनस 7 है। So 6 minus 7 by 3, 6 minus 7 गर्दाखेरि -1 बाई 3 र भनेको 2, -1 by 3। Therefore centroid of the triangle is 2, -1 by 3. Centroid को coordinate 2, -1 by 3 आयो। सो अब मैले यो 15 नम्बर क्लियर गरेँ है। अब 16 नम्बरमा जाउँ। ओके, 16 मा के छ हेर्नु, के भन्छ त, a raw collection data is given, हैन, एउटा डेटा कलेक्सन दिएको छ। So arrange the data in ascending order. Ascending अर्डरमा arrange गर्नलाई यहाँ 1 मार्क्स दिएको छ। Arranging the data in ascending order है। सो एसेन्डिङ अर्डरमा एरेन्ज गर्दा सबभन्दा सानोबाट जाउँ, सबभन्दा सानो यहाँ 6 है। सो पहिलो 6, 6 पछि अर्को योभन्दा ग्रेटर भनेको 10 छ, 10 यसरी मार्क गर्दै जाँदा हुन्छ है। सो यस्तो डेटा दिँदाखेरि गाह्रो भनेको छैन, तर मिस्टेक हुन सक्ने भनेको मिसिङ आउट, मार्क्स चाहिँ कुनै मार्क छुटिन सक्छ, सो बी भेरी केयरफुल है। सो 6 10, 10 पछि अर्को ग्रेटर भनेको यसमा 14, सो 14, अनि 14 पछि ग्रेटर भनेको हाम्रो यहाँ 16, 16 है। 16 पछि ग्रेटर भनेको 18, सो 18, 18 पछि सिरियल्ली यहाँ चाहिँ 20 छ है, 20 पछि 22 छ, 22 पछि 23 छ र 23 पछि 24 छ। सो सबै डेटा हाम्रो एरेन्ज भयो, अर्डरमा रह्यो है। अब सोधेको के छ त हामीलाई, find 60 percentile of the given data है। यो डेटाबाट चाहिँ 60 पर्सेन्टाइल चाहिँ कति हो भन्ने कुरा सोधिएको छ है। So percentile 60, percentile 60 percentile P60 equal to है। सो n plus 1 median निकाल्ने भए 2 ले डिभाइड, क्वार्टाइल निकाल्ने भए बाई 4, डेसाइल निकाल्ने भए बाई 10, पर्सेन्टाइल निकाल्नु छ भने बाई 100 है। अनि कुन चाहिँ पर्सेन्टाइल निकाल्नु छ त्यसले मल्टिप्लाई गर्ने। यहाँ 60% निकाल्नु छ, सो 60ले मल्टिप्लाई गरौँ अनि टिएच आइटम है। अब 60 पर्सेन्टाइल भनेको यो 6 डेसाइल सर हो है त। सो 60 र 100मा यहाँ केले डिभाइड हुन्छ त? 10ले डिभाइड हुन्छ। So 6 into n plus 1 by 10 है, टिएच आइटम है। अब फेरि त्यो पछि यहाँ अझ 2ले चाहिँ काट्न मिल्छ 6 र 10लाई, 2 3 है। So n plus 1 divide by 5 TH item. यसरी पहिला मैले यसलाई सिम्पल फर्ममा नि ल्याएँ, अब बल्ल भ्यालु हाल्छु र एन यहाँ कतिवटा छ भन्ने कुरा गर्छु है त। सो यहाँ भनिएको छैन, सो हामी आफैले गर्नुपर्ने भयो। सो गर्दै जाउँ है। 1 2 3 4 5 6 7 8 9। ओके, सो जम्मा हाम्रो चाहिँ नम्बर चाहिँ यहाँ 9वटा आइटमहरू रहेको छ है त। So 3 into 9 plus 1 by 5 TH item. So गर्दा यो भनेको 3 into 10 by 5 TH item र यो भनेको 10 बाई 5 मतलब 2 है। So 3 into 2 TH item र यो भनेको 6 आइटम है। 6 आइटम आयो। सो 6 आइटम अब गर्दाखेरि चाहिँ यो माथिको र डेटा जुन एरेन्ज गर्नुभन्दा अगाडिको होइन कि एरेन्ज भएपछिको डेटा, यो डेटामा हेर्नु पऱ्यो है। सो 6 आइटम भनेको 1 2 3 4 5 6 20 पर्न आयो है त। Therefore percentile 60 is 20. So that है। सो 16 पर्सेन्टाइल आयो बी नम्बर। अब त्यो पछि सी नम्बरमा क्वेसन के छ हेर्नु। Find the equation of straight line which has slope 3 and its y-intercept is equal to the 60th percentile of above data है। सो क्वेसनलाई यहाँ चाहिँ कोअर्डिनेट ज्योमेट्रीसँग लिङ्क गरिएको छ। के छ क्वेसन हेर्नु त। नम्बर सी, म यहाँ लाइन एउटा तानेर गर्छु है त्यसैमा। ओके, सो लाइनको स्लोप चाहिँ हामीलाई 3 दिएको छ, स्लोप भनेको एम, अनि y intercept is equal to 60th percentile of above data है। So y intercept c equal to 60th percentile of above data है। सो 60th percentile त हामीले कति निकालेको छ, 20 यहाँ आएको छ। सो 20 एकदमै सजिलै छ, कुरा मात्र यहाँ चाहिँ अलिकति लिङ्क गर्न खोजिएको छ है। सो एम र सी दिँदैछ भने then equation of line is y equal to mx plus c, so or y equal to m slope 3 x plus c 20 है। सो therefore अब यसलाई यति नै छोडिने भयो, या y लाई उता लगेर 3x minus y plus 20 equal to 0 is required equation of the line भन्दा पनि भयो है। ओके, सो 6 नम्बर मैले क्लियर गरेँ। अब रह्यो यो क्वेसनको अन्तिम नम्बर एनालाइटिकल क्वेसन है। सो यसमा चाहिँ म यहाँ सिधै क्वेसनबाटै लिन्छु है। र यो रह्यो हाम्रो यो सेट ए को अन्तिम क्वेसन। र यो अन्तिम क्वेसन एक्सप्लेन गर्नुभन्दा अगाडि चाहिँ हजुरलाई जसले जसले हेरिराख्नु भएको छ उहाँलाई एउटा रिक्वेस्ट नै आग्रह गर्न चाहन्छु, यो भिडियोहरू यस्तै भिडियोहरू चाहिँ अझ म बनाउँदै जानेछु र एज अ मोटिभेसन है तपाईँहरूले चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला है, मलाई हौसला हुनेछ, म फेरि अरू अरू भिडियोहरू तपाईँहरू सामुन्ने ल्याउनेछु है त। अब यो क्वेसनमा के छ हेर्नु त। सो एफएक्स दिएको छ 2x plus 3 by 5। So find the value of x if f inverse x equal to 6। एकदमै इजी छ। सो जुन एफएक्स दियो 2x plus 3 by 5, त्यो पहिला सारेँ, एफएक्स भनेको वाइ भयो। So y equal to 2x plus sorry Y equal to 2x plus 3 by 5 है। अनि त्यो पछि यसलाई के गर्ने त? अब इन्भर्स निकाल्न एक्स र वाइको भ्यालु चाहिँ इन्टरचेन्ज गरिदिने है। So interchanging x and y है। सो वाइको ठाउँमा एक्स राख्नु र एक्सको ठाउँमा चाहिँ वाइ राखिदिने है। र त्यो पछि क्रस मल्टिप्लाई गरिदिउँ। So 5x equal to 2y plus 3 हुने भयो र यसबाट हामीले चाहिँ वाइको भ्यालु खोज्छौँ है। सो त्यो नै चाहिँ अब इन्भर्सको भ्यालु हुन आउँछ है त। सो 5x छ, 3 ल्याउँ, 5x minus 3 equal to 2y। अब 2 चाहिँ हामी डिभाइडमा लगौँ। So 5x minus 3 by 2 equal to y होइन। सो वाइ भनेको हाम्रो के आयो त? 5x minus 3 by 2 आयो र जुन वाइको भ्यालु आयो यो एक्स र why interchange गरिसकेपछि त्यो भनेको नै इन्भर्स भ्यालु आएको हो, इन्भर्स फङ्सन आएको हो। So therefore f inverse x equal to 5x minus 3 by 2। अब इन्भर्स आएपछि चाहिँ हामीलाई यहाँ सल्भ गर्नलाई भनिएको छ हैन। Solve value of x if f inverse x equal to 6 है। त्यो सल्भ गरौँ। Then solving for f inverse x equal to 6 है। अब यसलाई सल्भ गरौँ। सो f inverse x हाम्रो 5x minus 3 आयो by 2 equal to 6 है। र अब हामी क्रस मल्टिप्लाई गरौँ। 5x minus 3 equal to 2 into 6, so 5x minus 3 equal to 12 है। र 5x equal to 12 plus 3। अब यसले हामीलाई 5x भनेको 12 plus 3 गर्दाखेरि चाहिँ 15 दियो है। So x equal to 15 divided by 5 है। So therefore value of x is 3। यसरी हाम्रो चाहिँ यो लास्ट नम्बर यसको सेट ए को क्वेसनको सिद्धियो है। मैले सुरुदेखि यो सेट ए को 1 देखि 18 सम्मको सबै क्वेसन एन्सरहरू हजुरलाई एक्सप्लेन गरेँ र फेरि पनि भन्दैछु है। फेरि पनि यस्तो भिडियोहरू तपाईँहरू हेर्न रुचाउनुहुन्छ भने तल कमेन्ट सेक्सनमा, यो भिडियोको तल कमेन्ट सेक्सनमा चाहिँ कुन भिडियो चाहिँ बनाउँदा हुन्छ हैन, त्यो सजेसनहरू राखिदिनु होला है। नआएको कन्फ्युज भएको क्वेसनहरू पनि राखिदिनु भयो हुन्छ। क्वेसन कलेक्सन त्यस्तो क्वेसनहरू 4-5 जना सोधेपछि चाहिँ म त्यो क्वेसनहरू सबै मिलाएर चाहिँ फेरि भिडियो सबै सङ्ग्रह गरेर फेरि भिडियो बनाएर केही टाइममा नै फेरि हालिदिनेछु। र यो रह्यो सेट ए को क्वेसन एन्सर। सेट बी को क्वेसन एन्सरको लागि फेरि म अर्को पार्ट बनाउने छु, त्यो भिडियो पनि फेरि हेरेर सेट बी को क्वेसन एन्सर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। र जाँदा जाँदै like, share and subscribe to promote my channel and to promote me. Thank you. Thank you everyone for watching.